ग्रहाधीनं जगत् सर्वं ग्रहाधीना नरावरा सृष्टिरक्षण संहारा सर्वे चापि ग्रहानुगा। ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ। प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ। नमस्कार, म ज्योतिष तारानाथ भण्डारी। सम्पूर्ण ज्योतिष प्रेमीहरू तथा ज्योतिषमा प्रेम अथवा विश्वास हुनुभएका, ज्योतिष सिक्न चाहनुभएका नवसिकारु ज्योतिष प्रेमी विद्यार्थी वर्गहरूका लागि म आज एउटा खजाना लिएर आएको छु। आज मेरो ज्योतिषको भिडियो बनाउने क्रममा यो पहिलो श्रृङ्खला रहनेछ र हजुरहरूको माया प्रेम सद्भाव मिल्दै गयो भने म धेरै जो आगामी आउँदो समयमा धेरै भिडियोहरू बनाउने तयारीमा छु। र हजुरहरूले यति बेर मेरो सर्वाङ्ग ज्योतिष युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई, घन्टीलाई पनि दबाइदिनु होला हजुरहरूलाई, किनकि हजुरहरूलाई मेरा आउँदा भिडियोहरू सहज प्राप्त हुन सकोस्। र म यो ज्योतिष सिक्न चाहनुभएका, जसलाई कुण्डलीको प्रवेश गर्न सुरुवात गर्नुभएको छ, ज्योतिषको बारेमा धेरै जानकारी छैन, उहाँहरूको लागि यो अत्यन्त जानकारीमूलक ज्ञान लिएर आज प्रस्तुत भएको छु। सर्वप्रथम म आज कुण्डली प्रवेश गर्न सिकाउँदैछु। कुण्डली जो हाम्रो बाह्र खानाको एउटा जुन जन्म कुण्डली हुन्छ, यसबाट कतिपयलाई जिज्ञासा रहन सक्छ कि यी 12 कोठा के हुन्, यो कुण्डली के हो, ज्योतिष भनेको के हो, यस 12 कोठाबाट 12 खानाबाट के के विचार गरिन्छ, के के कुराहरू हेर्न मिल्छ भन्ने यदि यहाँहरूलाई जिज्ञासा छ भने आज म यो जिज्ञासा मेटाउन गइरहेको छु। जस्तै सर्वप्रथम त म यो भन्न चाहन्छु कि ज्योतिष भनेको के हो। ज्योतिष भूत भविष्य वर्तमान काल तिनै कालको व्याख्या वर्णन गर्न सक्ने, तिनै कालको भविष्यवाणी गर्न सक्ने, ग्रह नक्षत्र ताराहरूको गणना गरेर उनीहरूको गतिमति यतिलाई लिएर सम्पूर्ण भौगोलिक विज्ञान सम्मत भएर कसैको पनि सम्पूर्ण जगतका सृष्टि जगत चराचर आदि जीवहरूका भविष्यको बारेमा लुकेर रहेका गोप्य रहस्यमयी कुराहरू खोल्न बताउन सक्ने, उहाँहरूको भविष्य जान्न बताउन सक्ने एकमात्र संसारका सृष्टिकर्ता स्वयं ईश्वर हुनुहुन्छ। र ईश्वर मुनिका सृष्टिमा सिर्फ मानव मात्र हो जो ज्योतिषीले नै भविष्य वा कसैको भविष्य बताउन सक्दछ। त्यही भएर भनिएको छ ज्योतिषलाई दैवज्ञ, एक देवता समान मानिएको छ। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलम प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ। ज्योतिष कतिपय शास्त्रहरू यदि विवादका कारणहरू बनेका छन् भने यदि शुद्ध तरिकाले ज्योतिषका अनुभवीहरू र ज्योतिष शास्त्रमा झुटो छैन, ज्योतिषीहरू झुटा हुन सक्छन् जो ज्योतिषको ज्ञान अधुरो छ जसमा, यस्ता ज्योतिषीहरूबाट धेरै ठग्ने प्रवृत्तिले गर्दाखेरि ज्योतिषको आज विश्वास हट्दै गएको छ। ज्योतिष विद्याबाट मान्छेहरू टाढिँदैछन्। वास्तवमा ज्योतिष विद्या झुटो छैन, किनकि वेदको छवटा अङ्गमध्येमा जो नेत्र विशिष्ट अङ्ग, अभिन्न अङ्ग वेदको आँखो भनेर ज्योतिषलाई नेत्र भनेर भनिएको छ। यति महत्त्वपूर्ण छ कि यसभित्र यदि हजुरहरू प्रवेश गर्दै जानुभयो भने र ज्योतिषको रहस्य बुझ्दै जानुभयो भने यो यति गहिराई, यति समुद्र महासागर मोती, यति अमृत छ यसभित्र, यसबाट बाहिर निस्कन मनै लाग्दैन। जहाँ गए पनि सर्वत्र ज्योतिषै ज्योतिष, ज्योतिषै ज्योतिष देखिन्छ। यस्तो अनौठो छ। हरेक जीवको एउटा कुनै पनि व्यक्तिको कुनै पनि कमजोर पक्ष ज्योतिषबाट थाहा पाउन सकिन्छ। यति सामान्य लाग्ने एउटा 12 कोठाको एउटा कुण्डली यो आकाशको सम्पूर्ण मानचित्र हो, ग्रह नक्षत्र ग्रह मण्डलको मानचित्र हो, ब्यालेन्स हो, हाम्रो पुरो प्रारब्ध कर्मको ब्यालेन्स, हाम्रो ऐना, हाम्रो एउटा प्रत्यक्ष भाग्य दर्पण, भाग्यको दर्पण भनिएको छ कुण्डलीलाई। जस्तै अब म हजुरहरूलाई ढिला नगरिकन कुण्डलीतर्फ लागौँ। जस्तै 12 कोठामा यो 12 कोठा भनेका 30-30 डिग्रीका भागहरू हुन्छन्। यहाँ आकाशलाई एउटा राशि 30 अंश, 30 डिग्री भने पनि 30 अंशको हुन्छ एउटा राशि। 30 इन्टु 12, 12 राशिलाई 30 इन्टु 12 गर्दा 360 डिग्रीमा आकाशमण्डललाई नापिएको छ र त्यसै आधारमा 12 राशि बनेका छन्। यहाँ 12 राशिका लग्न हुन सक्छन्। यहाँ कुनै पनि समयमा दिनभरिमा 12वटा लग्न बदलिन्छ, 2-2 घन्टामा लग्न बदलिन्छ। त्यस्तै यहाँ अब प्रथम जुन लग्न भए पनि आज हामी लग्नको कुरा गर्ने छैनौँ, लग्नको कुरा पछि आउनेछन् अरू श्रृङ्खलामा। आजको विषय हाम्रो के रहेको छ भने सिर्फ एउटा जन्म कुण्डलीबाट जस्तै अब 12वटा यो कोठा, खाना, स्थान जे भने पनि भाव, यहाँबाट के के कुराको विचार गर्न सकिन्छ, के के कुराहरूलाई बुझ्न सकिन्छ यहाँबाट भनेर आज म यो कुरा बुझाउन गइरहेको छु। जस्तै कुण्डलीको प्रथम स्थान भनेको जुन पहिलो खाना हो, घरको एउटा मूल घरको जग भने जस्तै कुण्डलीको एउटा प्रथम मुख्य खाना हो यो लग्न हो। यसलाई लग्न तनु भाव भनेर भनिन्छ। जस्तै लग्न स्थानबाट प्रथम तनु भनेपछि तपाईँको शरीर, तपाईँको जन्मताको अवस्था, तपाईँको जन्मको वर्ण, तपाईँको देह शरीर, हजुरको आत्मविश्वास, हजुरको कुल स्तर, हजुरमा कस्तो खालको विचार हुन्छ, कस्तो खालको हजुरको स्वभाव हुन्छ, हजुरको रङ्ग रूप वर्ण स्वभाव, ख्याति, सफलता असफलता, हजुरको व्यक्तित्व कस्तो खालको व्यक्तित्व छ, प्रभाव कस्तो छ हजुरबाट, हजुरले अरूलाई कस्तो समाजमा कस्तो प्रभाव पार्नु भएको छ, कस्तो प्रभाव पार्न सक्नुहुन्छ, हजुरको हाइट, उचाइ, गोरोपन, यी सबै कुराहरूलाई लिएर हजुरका रुचि, हजुरका विचार, हजुरका प्रतिभा, कला, हजुरको इच्छा, सोच, विचारधारा, हजुरका मनमा कस्ता खालका विचारहरू आउन सक्छन्, हजुरको बुद्धि अथवा हजुरको स्वभाव कस्तो, कतिको दृढता छ, कतिको अस्थिरता छ, हजुरभित्र कतिको स्वाभिमान छ, कतिको निडरता छ, हजुरको चारित्रिक विशेषता कस्तो छ, यस्ता विषयहरूमा हजुरले लग्न स्थानबाट जान्न सक्नुहुन्छ। यस्ता यस्ता कुराको लग्नबाट विचार गरिन्छ। अब द्वितीय स्थान, जसलाई धनभाव भनेर भनिन्छ, कुटुम्ब स्थान पनि भनिन्छ। यहाँबाट धन, कुटुम्ब, ब्याङ्क ब्यालेन्स, हजुरको वाणी कस्तो मिठो वाणी बोल्नुहुन्छ कि कर्कश बोली बोल्नुहुन्छ कि लपक्क पारेर लाहाँचो पारेर अर्कालाई एकदम आकर्षक पारेर नक्कली बनावटी कुरा मात्रै गर्नुहुन्छ कि केही सत्यका मिठा सत्यप्रियमा बोल्नुहुन्छ कि कसैलाई घोचेर भन्नुहुन्छ कि दबाएर रोससित बोल्नुहुन्छ कि सबैलाई बोलीद्वारा बोलेर अर्को आकर्षक बनाएर सबै समाजलाई आफूतिर खिच्न सक्ने हजुरको वाकचातुर्यता, वाणी, हजुरको बोल्ने कला कस्तो छ, हजुरको मुखको आकृति कस्तो छ, हजुरलाई कस्तो कस्तो खाना मनपर्छ, मृत्यु सम्बन्धी सुख दुःख, हजुरलाई पैतृक सम्पत्ति धन कति छ, वास्तवमा हजुरको ब्यालेन्स कति छ, अनि मृत्यु सम्बन्धी सुख दुःख, वाद विवाद, जय पराजय, यस्ता खालका कुराहरू हजुरले द्वितीय स्थानबाट विचार गर्न सक्नुहुन्छ। अब लागौँ तृतीय स्थानतर्फ। तृतीय स्थान भनेको पराक्रम स्थान हो। यो मेहनत, पराक्रम, शौर्य, साना साना यात्रा, भाइ बहिनी, स्थान परिवर्तन योग, सङ्गीत, कला, गला, बन्धुबान्धव, सुख दुःख, प्रतिभा, कर्मठता, हजुरको मेहनत, सङ्घर्ष, शौर्य इत्यादि कुराहरूमा हजुरको विचार गर्न सकिन्छ। र कालपुरुषको अङ्गमा लग्नलाई जस्तै शिर मानिएको छ भने, धनभावलाई मुख मानिएको छ भने तृतीय स्थान तपाईँको बाहु स्थानलाई मानिएको छ, कन्धा स्थानलाई मानिएको छ। अब लागौँ चतुर्थ स्थानतर्फ। चतुर्थ स्थानबाट विशेष गरेर चतुर्थ स्थानलाई सुख स्थान भनिन्छ, सुखेश पनि भनिन्छ यहाँको मालिकलाई। त्यो पछि कुरा गरौँ न, अहिले यहाँ हामी भावको मात्रै कुरा गरौँ। सुख स्थान, मातृ जन्मभूमि स्थान, लोक ख्याति, हजुरको समाजमा कतिको लोक ख्याति प्राप्त हुन्छ, कतिको साथी मित्र मण्डलीहरू कति हुन्छन्, उच्च वर्गको शिक्षा हजुरलाई हासिल गर्नु छ भने जस्तै PhD गर्नको लागि हुन त विश्वविद्या स्थानलाई पञ्चम स्थान मानिन्छ, तर यहाँ विशेष ख्याति प्राप्त गर्न र उच्च हाई डिग्री लेभलको कोटिको उच्च कोटिको विद्या डिग्री हासिल PhD विद्या वारिधि गर्नको लागि यहाँ चतुर्थ स्थानबाट पनि विचार गरिन्छ। माताको सुख, माता सम्बन्धी सुख दुःख, घर, गाडी, वाहन, पशु चौपाय, हजुरको पेट, छाती, भूमि, पाताल, खेतीयोग्य जमिन, हजुरको जग्गा जमिन कस्तो छ, कति छ, कस्तो पखेरो छ कि रुखो छ कि एकदम मैदानी छ कि कस्तो छ, अनि अचल सम्पत्ति हजुरको के कति छन्, मातृसुख कस्तो छ, माताको सुख कस्तो छ, जन्मभूमि कस्तो छ, जन्मभूमिबाट टाढै बस्नुपर्ने हो कि जन्मभूमिमा घरैमा बस्न पाउने हो कि इत्यादि कुराहरू हजुरले चतुर्थ स्थानबाट विचार गर्न सक्नुहुनेछ। अब पञ्चम स्थान, पञ्चम स्थानलाई विशेष गरेर पुत्र स्थान, सन्तान स्थान या विद्या स्थान भनिन्छ। यसमा हजुरका विद्या सम्बन्धी कस्तो प्रकारको विद्या पढ्ने हो, सङ्गीत विद्या, अनेक प्रकारका विद्या मध्येमा जति पनि विद्याका शाखाहरू छन्, उपशाखाहरू छन्, तन्त्र मन्त्र यन्त्र साधना तपस्या प्रभु कृपा पुरस्कार मान सम्मान लाटरी दैवी कृपा गुरु कृपा विवेक पौत्र पौत्री पुत्री नोकरी इत्यादि हजुरले आफ्नो विद्यास्थानबाट हजुरको बुद्धि सद्बुद्धि क्रूर बुद्धि कस्तो खालको विद्या छ, कस्तो खालको बुद्धि छ, पढाइबाट शैक्षिक क्षेत्रबाट हजुरले केही प्रगति गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उच्च कोटिका लेभल उच्च कोटिको विद्वान वर्गमा गनिनको लागि ठुला ठुला लेखक कलाकारहरू साहित्यिक हुनको लागि पनि पञ्चम स्थानको विद्याको बहुत महत्त्व छ यहाँ। अब छैटौँ स्थान, छैटौँ स्थान भनेर जसलाई रिपु स्थान भनिन्छ, रिपु बैरी शत्रु स्थान। यहाँबाट मामा माउलीको पनि विचार गर्न सकिन्छ, ऋणको विचार गर्न सकिन्छ, ऋण, रोग, मुकदमा, मुद्दा मामिला, कोर्ट कचहरी, दुर्घटना, घाउ, हजुरलाई चोटपटकका योगहरू, झन्झटपूर्ण जीवन, शत्रुद्वारा पीडित, गुप्त शत्रुहरूद्वारा यातना, शत्रु बाधा, यश अपयश, समाजका व्यङ्ग्य बाणहरू, यस्ता खालका कुराहरू र विशेष गरेर हजुरले यहाँबाट रोग र शत्रुको बारेमा र ऋणको बारेमा यहाँबाट विचार गर्न सकिन्छ। सातौँ स्थान जसलाई सप्तम स्थान, पत्नी स्थान, जाया कलत्र स्थान पनि भनिन्छ, जामित्र पनि भनिन्छ। सप्तम भावबाट विशेष गरेर दाम्पत्य सुख, काम कला, प्रेम प्रसङ्ग, प्रेम विवाह, ससुरालको सुख दुःख, ससुराली पक्ष, व्यापार, पार्टनर, दैनिक रोजगार, विदेश यात्रा, गृहस्थ सुख, पत्नीको रूप रङ्ग गुण, अन्तर्जातीय विवाह या स्वजातीय विवाह, लभ म्यारेज कि प्रेम, लभ म्यारेज कि अरेन्ज म्यारेज, यस्ता खालका कुराहरूबाट हजुरको गुप्त स्थाङ्ग, गुप्ताङ्ग यी सबैको विचार सप्तम स्थानबाट गरिन्छ। अब अष्टम स्थान, अष्टम स्थान एउटा विशेष तरिकाले त आयु स्थान हो। यसमा अरू पनि पक्षहरू छन्। यसमा जस्तै गुप्त धन, पत्नीको आयु, पत्नीको कुण्डलीमा पतिको आयु, जेल, बन्धन, अपयश, क्लेश, झन्झट, अडचन, पुरातन एकदम आकस्मिक धनलाभ, अल्पायु योग, दीर्घायु योग, कुनै दुर्घटनामा मृत्यु, मृत्यु कस्तो प्रकारले हुन्छ, मृत्युको कारण कस्तो हुन्छ, कहीँ पहिरोमा चापिएर मर्ने हो कि आगलागी भएर केही मर्ने हो कि अचानक दुर्घटनामा हुने हो कि अकालमा मृत्यु मर्ने हो कि स्वदेशमा विदेशमा या घरबाट कति टाढा कति दूरीमा कस्तो प्रकारले कति वर्षको उमेरमा चौरासी गर्न पाउने कि नपाउने र जुवा लाटरी खोडखोडे यस्ता खालका खेलेर आकस्मिक धनलाभहरू हुने कि नहुने, अहिलेको जमाना अनुसारले कुरा गर्ने हो युट्युबबाट पैसा कमाउने, अचानक आफूले कम मिहिनेत गरेर गुप्त तरिकाले पनि आन्तरिक रूपमा पैसा कमाइबाट आउने एउटा गुप्त गोप्य स्थान, एउटा गुह्य स्थान मानिन्छ यसलाई, गुदा स्थान। कसैलाई यहाँको अष्टम स्थानबाट भने पाइल्सको रोग बिमारी पनि पत्ता लगाउन सकिन्छ यहाँबाट, गुदा सम्बन्धी बिमारी या गुदा सम्बन्धी समस्या, सुख दुःख इत्यादि कुराहरू अष्टम स्थानबाट हेर्न सकिन्छ। अब आयो भाग्य स्थान। कुण्डलीको नवम स्थानलाई भाग्य स्थान भनिन्छ, जो धर्म स्थान, धार्मिक तीर्थ व्रत यात्रा, मान्छेको सोच, मान्छेको धार्मिक प्रवृत्ति कतिको छ, कतिको यस्तो खालको मान्छेलाई, कस्तो मान्छेलाई कतिको धर्म कर्म गर्न मन लाग्छ, यसले व्रत उपवास धर्म आफ्ना नीति नियम नित्य कर्महरू कतिको गर्छ, तीर्थ व्रत तीर्थयात्राहरू गङ्गा स्नान पुण्य कर्महरू कस्तो खालको प्रकारको गर्छ, कतिको प्रभु कृपा, कुनै साधना तपस्वी हुने हो कि कुनै तन्त्र साधक, तन्त्र विद्या, प्रारब्ध विद्या, ब्रह्म विद्या, पराविद्या यस्ता अलौकिक विद्याहरूमा मान्छेको रुचि जागृत हुने हो कि, अनि भाग्यद्वारा प्राप्त जसलाई जन्मदाजु गाडी वाहन सुख सौख्य सबै कुराहरू लिएर जो जन्मदाजु लिएर आउँछ, जो जसको भाग्य छ सबै कुरा भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम पनि भनिन्छ। अनि राजयोगहरू, सन्यास योग, उच्चतम प्रकारका भाग्य, उच्च कोटिको भाग्यवान, यो त कस्तो भाग्यवान रहेछ भनेर जो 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 विख्यात प्रख्यात हुन्छन्, आफूले कम मिहिनेत गरेर कम परिश्रम गरेर थोरै मिहिनेतबाट धेरै फल पाउनुलाई भाग्यमानी मानिन्छ। र जीवनमा जसले सम्पूर्ण उपभोग्य वस्तुहरू, सहज भौतिक वस्तुहरू, मान सम्मान सहज रूपमा प्राप्त गर्दछ त्यसलाई भाग्यशाली मानिन्छ, जसको भाग्यस्थान बलवान छ। यी सबै कुराहरू भाग्यस्थानबाट हेर्न सकिन्छ। अब आयो कुण्डलीको विशेष स्थान दशम स्थान, जसलाई कर्म, पिता, राजयोग, सुख, पैतृक सम्पत्ति, पैतृक अधिकार, अनि उच्च पदासीन, उत्तम कोटिको व्यापार, बिजनेस, रोजगार, उद्योगपति, सरकारी उच्च पदवी, कुनै पनि प्रकारको उच्च कोटिको एउटा ठुलो अधिकार, कर्मयोगमा धाक जमाउन पाउने मान प्रतिष्ठा, व्यवसायको क्षेत्रबाट कुनै राज्य लाभ हुन सक्ने, राज्यबाट लाभ, ठुला ठुला विशिष्ट व्यक्तित्वहरूबाट लाभ, यश चारैतिर यश सुयश फैलिने, कृतिमान हुने, लोकप्रतापी, शौर्य, जय जयकार, सफलता, जीवनमा उतार चढाव, आफ्नो जीवनशैली, गौरव, क्रियमाण कर्मठता, प्रारब्ध, सत्ता अधिकार, यस्ता खालका कुराहरू सबै दशम स्थानबाट हेर्न सकिन्छ। र मान सम्मान, यश, प्रतिष्ठा पनि सबै दशमबाट नै प्राप्त हुन्छ। यहाँबाट विचार गर्न सकिन्छ। अब लाभ स्थान, कुण्डलीको एकादश स्थानलाई लाभ स्थान भनिन्छ, जसलाई आय स्थान, आयका स्रोतहरू, यहाँबाट स्थिर खालका आय हुन्छ कि अस्थिर खालको आय हुन्छ कि एउटै आयको स्रोत हुन्छ कि अनेकौँ आयका स्रोतहरू हुन्छन् कि, अनि आयको मार्ग कस्तो खालको हुन्छ त, अन्यायपूर्ण मार्गबाट हुन्छ कि एक नम्बरको कमाइ हुन्छ कि दुई नम्बरको कमाइ हुन्छ कि, जो पसिनाका धारा लगाएर मेहनत गरेर जो सच्चा धन पवित्र धनको पसिनाको कमाइ खान्छ कि लुटेर अर्कालाई ठगेर झुठो बोलेर कुनै पनि प्रकारले दुई नम्बरमा हात लगाएर घुस खाएर कसरी कमाउँछ मान्छे, कसरी कतिको पैसा कमाउँछ, यसको आम्दानीको स्रोत कस्तो छ, आम्दानीको मार्ग कस्तो छ, कति छ यसको आम्दानी, अनि लगातार निरन्तर आत्मा छ कि भन्ने कुरा, यस्ता प्रकारका अनेक प्रकारका लाभ लाभहरू, गाडी वाहन यस सबै कुराको लाभालाभ, जति पनि जे जे कुराहरू यहाँ लाभ हुन्छ यी सबै कुराहरूको विचार लाभ स्थानबाट गर्न सकिन्छ। अब अन्तिम स्थान प्रवृत्ति स्थान जसलाई भनिन्छ, द्वितीय स्थानबाट निवृत्ति स्थान हुन्छ भने अन्तिम स्थान प्रवृत्ति स्थानबाट सबै सुरु हुँदै हुँदै गएर अन्तिममा निवृत्ति स्थान हुन्छ, 12औं स्थान, जसलाई द्वादश स्थान, खर्च स्थान, विदेश स्थान भनिन्छ। यहाँबाट विशेष गरेर विदेशको बारेमा हेर्न सकिन्छ। कसैलाई विदेश जान फाप्छ कि फाप्दैन, विदेशमा सेटलमेन्ट हुन सक्छ कि सक्दैन, कसैको भाग्य स्वदेशमा छ कि विदेशमा छ, यस्तो खालको योगहरू, देशमा बस्न पाउने कि स्वदेशमा बस्न पाउने कि नपाउने, अनि परदेशी जीवन जीवनभरि आजीवन कि परदेशी हुने हो कि, कति वर्षसम्मको जीवनको कति उमेरसम्म परदेशमा बस्न पर्ने हो, यस्ता खालका कुराहरू 12औं स्थानबाट हुन्छ। यहाँबाट अनि शयन सुख, शय्या सुख पनि भनिन्छ। यहाँबाट देब्रे आँखाको पनि यहाँबाट विचार गरिन्छ। निद्रा, मोक्ष, शयन सुख, नेत्र विकार, निवृत्ति स्थान, पीडा, अनावश्यक भ्रमण, दुरुपयोग, सदुपयोग, पैसाको सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ, अनि चाचा, जस्तै दशम स्थान पिता मानेपछि पिताका भाइहरू, अङ्कलहरू, चाचाहरूको सुख कस्तो हुन्छ, खुट्टाको विचार पनि यहाँबाट गरिन्छ। र विशेष गरेर यहाँ भन्नुपर्दा खर्च, दुःख, कष्ट, झन्झट, मोक्ष स्थान भनिन्छ 12औं स्थानलाई। यहाँबाट अनेकौँ कुरा गर्न सकिन्छ। आजलाई यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। यदि हजुरहरूले यो भिडियो हेरेर सुनेर यदि मन पराइदिनु भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न पनि सक्नुहुनेछ। र यदि कुनै वाणीमा भुलचुक भयो भने अथवा कुनै कुरामा मैले सुधार गर्नुपर्ने कुराहरू छन् भने हजुरहरूले टिप्पणी गरेर मलाई सुझाव दिन सक्नुहुनेछ, ताकि आगामी आउने मेरा भिडियोहरूमा म केही सुधार गर्न सकूँ। यति भन्दै सम्पूर्णबाट म बिदा लिन चाहन्छु। यहाँहरूलाई धन्यवाद।